हेलो गाइजहरू, आजदेखि हामी भान्जा र म माछा मार्ने काम सुरु भएको छ। कसरी भन्दाखेरि यस्तो जालमा, यो जाल खोलामा थापिन्छ है। एकछिनपछि खोलामा जान्छौँ, भान्जाले थापेको पनि देखाउँछु, अनि भोलि बिहान माछा पऱ्यो कि परेन त्यो पनि देखाउँछु है त। माछा कसलाई मन पर्दैन र? भान्जाले माछा पऱ्यो भने बेच्ने, बुटोलसम्मको खर्च उठाउने भन्ने योजना छ होइन त। माछा अब यहाँ कतिवटा जाल छ अरे यसमा भान्जा? 14वटा जाल छ। 14वटामा एक एकवटा पऱ्यो भने पनि 14वटा माछा चाहिँ भन्दा बढी परेको आशा गरिन्छ होइन? पर्छ होइन त? ल ए कुमार भान्जा होला, बाई हाई हाई गरिदेऊ। कुमार भान्जा जाँदैछन् होइन? हामी कहाँ जाँदैछौँ रे भनिदिनु त। माछा मार्न। खोलाको नाम के हो? खोलाको नाम खोला, के अरे लोहोरे खोला, नौमुले खोला। यति ठुलो खोला छ तर पनि खै भान्जाले पर्छ भन्छन् के अरे होइन? तैपनि भान्जाको आदेशमा हामी जाँदैछौँ। हेरौँ खोला कत्रो छ, अब देखिहाल्नुहुन्छ तपाईँहरू। ल खोला त थुप्रै छ, ठुलो छ क्या खोला थुप्रै। ए सिसा छ त यहाँ त, आमामामा कति सिसा हेर्नु यहाँ। ओ डेन्जर, ख्याल गर्नु होला है, ख्याल गर्नु होला यहाँ। है यता हँ सिसै काट्ला। ल हेर, यो खोलामा थाप्ने हामीले होइन? यति ठुलो छ खोला, यहाँ थापिन्छ हामीले। खोला कहाँ थाप्ने भन्छ? कहाँ थाप्ने? यहाँ एउटा। ल यता हेर त। ल एउटा थाप्ने यहाँ। ल एउटा थाप्ने रे। यहाँ यति ठुलो छ खोला होइन? ओहो यति ठुलो खोलामा पनि माछा परिरहेको छ है अहिले फेरि। यहाँ भान्जाले ढुङ्गा टिप्दैछन् जालमा बाँध्ने, एक ठाउँमा थापियो। हेर्नु यहाँ कसरी यत्रो यत्रो चढिरहेको छ है माछा यहाँ। भान्जा, ओ भान्जा, यहाँ हेर्नु कति ठुलो चढेछन् के। ल यो भान्जाले यसरी थाप्दैछन् यहाँ होइन? ए चिप्लेला फेरि। पख है, पख है। ल त थाहा त कसरी हो? ल थापे भान्जाले, बगायो कि? ल भान्जाको आइडिया किन? हँ? ए छिरा पऱ्यो भने माछा आउँछन्? हँ? छिरा पऱ्यो भने माछा आउँछन्? ए अँ गुड आइडिया। ल फाइनल्ली हामी जाल थाप्न आएका छौँ खोलामा। भान्जा र मैले थापियो होइन? थापिएछ होइन। भोलि कति पर्छ बिहान माछा कति पर्छ अब त्यो पनि भिडियो आउँछ, अन्तिमसम्म भिडियो हेर्नु होला। यो हाम्रो भ्लग माछा मार्ने फिसिङ टाइम हो, हेर्नु होला, रमाइलो हुँदैछ। गाइसहरू गुड मर्निङ। फाइनल्ली हामी हिजो थापेको जालहरू हेर्न जाँदैछौँ होइन? अनि माछा परेको छ कि छैन अब एकछिनमा थाहा हुन्छ है। हामी 13वटा जाल थापेका छौँ, सबै जालहरू आउँछ कि आउँदैन। खोलामा कतै अड्काएको छ, धेरै ठुलो छ है खोला पनि अहिले त। तर पनि माछा कतिको परेको छ भन्ने कुरा हो। माछा तपाईँको हामी देखाउनेछौँ 13वटा जालमा कतिवटा माछा पर्छन् है त। एकैछिन भेटौँ। आइमा भान्जाले माछा झिक्दैछन् है खोलामा जाल। हँ यसमा त छैन है। ओहो बिग्रेछ यो जाल त, सुरुको जालमा चाहिँ खाली छ। यहाँ दुईवटा छ होइन र?
अब उतापट्टि पनि छ एउटा। सुरुको जालमा चाहिँ खाली भयो है त। अब अर्को जाल हेरौँ, दोस्रो जालमा तलतिर चाहिँ परिरहेको छन्। अघि हामीले हेरेर आएको, पहिला यताबाट झिकौँ भनेर आएको। पलासीले ल है, खै त हरायो के जाल? हरायो कि माछा ठुलै परेछ हौ? कहाँ हो? धेरै उता नजाऊ है, बगाउला। कति ठुलो छ खोला हेरेर त। क्लिन छ है आज फेरि खोला पनि रिभर। कहाँ गयो त? ल यो लट्ठीले आएन, जाल भेटिएन। अब भान्जाको अर्को नयाँ तरिका, यो डोरीमा ढुङ्गा बाँधेर त्यहाँ फालेपछि अड्किन्छ, त्यसैले तान्ने भन्ने भान्जाको भनाइ छ। यसरी माछा जाल सँगसँगै आउने सम्भावना देखिन्छ है त। ल हेरौँ। हो, अब भेटिन्छ कि आछ र कि जाल कता गयो त? भेटिएन फेरि। हो, त्यहीँ कता हुनुपर्ने हो। एउटा त सुरुमै भेटियो होइन। कहाँ गयो त यो जाल? है वा, यहाँ चाहिँ एउटा परेछ जस्तो देखिन्छ है। ल हेर्नुहोस्, वा एउटा माछा, दुईटा तिनवटा जालमा एउटा पऱ्यो भर्खर होइन। यता हो है, फेरि चिप्लो हो। खोला त धेरै घट्यो। वा एउटा त कतले माछा होइन त। खै खै खै, हो जिउँदैछ, मरेछ, हिजै पऱ्यो जस्तो छ है।
हिजो त नै राति राति पऱ्यो।
राति रातितिर पऱ्यो जस्तो। ल यो ठुलो पर्नेवाला हो जाल, सानो ठुलो
सानो सानो सानो।
हो। हेर्नुहोस् है गाइजहरू, एउटा सानो माछा परेछ होइन, एउटा सानो परेछ कि। रिभर साइडमा छौँ हामी होइन। छैन, जाल धेरै बिग्रेछ कि, र हिजो थाप्दाखेरि जालै बिग्रेछ। एउटामा धन्न धन्न परेछ। अब अरू तिनवटा भेट्यो, अब 10वटा जाल भेटिनु बाँकी छ है गाइजहरू। एउटा माछा चाहिँ देखिहाल्नुभयो, अरू माछा कति परेछ नि हेरौँ। त्यहाँ हो र, यो पनि बिग्रेछ। ल बिग्रेछ के। ल यसमा पनि एउटा ठुलै माछा पऱ्यो होइन, जिउँदै। अघि यस्तो कताले माछा मार त अघि भन्दा ठुलो हो कि है, सुरुको भन्दा। आया। ल हेर्नुहोस् गाइजहरू, जाल जिउँदैछ होइन। माछा कता गयो? ल भान्जा पख है। ल अर्को जाल यहाँ छ माथि। एक ठाउँमा अप्ठ्यारो ठाउँमा झिक्नु परेकोले भिडियो खिचेन। एउटा माछा चाहिँ परेको थियो। ओ एउटा परेछ यसमा पनि है, एउटा परेछ यसमा पनि। हामी दुई भाइ भान्जा मामा भान्जाले हुने भयो अलिअलि। यता हेर। हो, हिजो त्यहाँ खोला ठुलै थियो कि फेरि आज घटेछ सुप्लुकै। अब पछि सानो खोला भयो भने झन् माछा प्रशस्तै पाइन्छ कि फेरि। यहाँ तलतिर थुप्रै थापेको छ।
कुरकुरु पऱ्यो हा।
अँ कि एउटा पनि परेछ ल हेर्नुहोस् होइन, दामी। के माछा अरे यो?
असला।
असला। अब तसलामा खाइन्छ यसलाई। सबै जम्मा हुँदैछ यो जालसँगै प्लास्टिकमा। अहिले पछि घरमा गएपछि यसको कलेक्सन हुन्छ।
एउटा जालो।
एउटा जाल चाहिँ हरायो है, एउटा जाल हरायो अथवा भेटिएन हामीसँग। त्यो लामो डोरी मैले कता बगाइदिएँ, त्यो भएर। अब कति झिक्यौँ हामीले?
अब दुईटा।
दुईटा होइन, दुईटा हो र, दुईटा मात्रै हो र बाँकी, दुईटा मात्रै बाँकी हो र हो। गाइसहरू हामी फाइनल कोठामा आयौँ। कोठामा आइसकेपछि कतिवटा 1 2 3 4 5 6वटा माछा पऱ्यो कि चौधवटामा एउटा जाल चाहिँ अड्कियो, कता हरायो होइन, आएन। 13वटा जालमा कतिवटा 1 2 3 4 5 6वटा, लगभग आधा जस्तो त पऱ्यो। ल देख्न सक्नुहुन्छ कतला माछा र के अरे असला, असला एउटा मात्रै परेछ कि अब त्योसँग दुईवटा होइन, त्योसँग दुईवटा असला परेछ। ल हेर्नुहोस् गाइसहरू, ल हेर्नुहोस्। ल ए हामी एकजना परिवारले ठ्याक्कै भएको छ, दुई तिनजना मजाले पुग्छ छाक त। ओह क्या दामी। ल हेर्नुहोस् गाइजहरू, आज हाम्रो पहिलो दिन हो, पहिलो दिनको माछा माराइ ठिकै ठिकै भयो भनौँ। यस खेर गएन हाम्रो प्रयास होइन भान्जा, ठिक छ? ल यता हेरेर लाज नमान, हामी फेरि अब कन्टिन्यू मार्नेछौँ। हेरौँ दोस्रो तेस्रो दिनमा अब स्टेप बढ्दै जान्छ। भ्लगमा हेर्नु होला, यो पहिलो भ्लग, पहिलो माछा फिसिङ के भयो यो हामी मार्नेछौँ। ए दामी भयो,